नमस्कार, म टेकनारायण भट्टराई। काठमाडौँका मेयर बालेन शाहसँग दुश्मनी बढाएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई सामाजिक सञ्जालमा खेदो र बहिष्कार अभियान चलेको छ। ओलीमाथि झोक फेर्ने स्वतस्फूर्त अभियानको पहिलो एकै दिनमा झन्डै 70,000ले ओलीको फेसबुक पेजलाई अनफलो गरिदिए। ओली बालेन सञ्जाल युद्ध यति बेला राष्ट्रिय चासो र चर्चाको विषय बनेको छ। टुडी खेलमा गयो त्यही ओली देउबा विरुद्ध देश छोडको नारा घन्कने, सामाजिक सञ्जालमा धरी ओलीलाई नसियत दिन बहिष्कारको आँधी तुफान उठ्ने। ओलीले एमाले पार्टी पंक्तिलाई बैठकमा आफ्ना विरुद्ध घेराबन्दी चर्किएको भन्दै प्रतिवादमा उत्रन निर्देशन ओलीबाट भएको छ। आउँदा दिन एमाले पंक्ति र सत्ता विरोधी कित्तामा अझ चर्को मारामारी फैलने देखिँदैछ। सत्ता बाहिर हुत्तिएका प्रचण्ड र रवि लामिछानेहरू समेत ओलीलाई गलाउने उचित मौकाको ताकमा छन्। ओली चुपचाप आफ्नो कर्म सुधारेर कर्मबाटै जवाफ दिनेमा भन्दा आफै पाखुरा सुर्कने, भाषण र कुरा फिटेरै काम चलाउने र उपाय केही नलागे राज्य सत्ता लगाएर हुन्छ कि असंवैधानिक कदम चालेर हुन्छ कि या कार्यकर्ता उचालेरै भए पनि आलोचकहरूलाई तह लगाउने प्रतिशोधी संस्कारमा हुर्किएका पर्नुभयो ओली। ओली सत्ता र भाँती भाँतीका विरोधी फाँटहरूका बीचमा सङ्घर्ष चर्कदै जान लागेको यो मामला चर्चा योग्य लागेको छ आजका लागि। आज केही छिनमा यसबारे अलि विस्तारमा विमर्श गरौँला। दर्शक, प्रधानमन्त्री ओलीले हेर्ने कथा कि प्रस्तोता विद्या चापागाईको कर्मको फल समेत आफूले पनि खाने चोर जुक्ति लगाउनुभयो। हेर्ने कथा मार्फत चर्चित पात्र प्रकाशलाई भजाएर ओलीले सञ्जालमा वाहवाही बटुल्न खोज्नु एकातिर र अर्कोतिर बालेनसँगको दुश्मनीका कारण फेसबुकमा ओली बहिष्कारको अभियान नै चल्नु बडा रोचक संयोग एकैचोटि परेको छ। असली कर्मवीरले फलका प्रति आसक्ति राख्दैन, फलापेक्षी हुँदैन। तर ओली त यसरी उत्रनुभयो कि कर्म अरू कसैले गरेका हुन् तर फल त मलाई नै चाहिन्छ जस्तो ओलीको हरकत देखियो। सत्ता प्रमुख हुनुको, शासक हुनुको तुजुक बजारेको यो मामला पनि यति बेला स्मरण योग्य छ, किनभने सामाजिक सञ्जालको जो चर्चामा हामी छौँ। यही बीचमा ओली अभिनीत एक चलचित्र पनि हलहरूमा लगाइयो, तर त्यहाँ पनि ओली लगायतका नेताहरूको किरदारले फलप खायो। चलचित्रमा बेकममा नेतागिरी प्रस्तुत गरिएको उल्टो फल सायद चलचित्र निर्माण पक्षले पनि चाख्यो। शीर्ष नेता भजाएर चलचित्र चलाउला भन्ने सायद दाउ थियो, सोच थियो, तर नेताहरूले राम्रो विषयवस्तुमा बनेको सन्देशमूलक चलचित्रको पनि पनौती लगाइदिए, फलुदा उडाए, नेता फापेनन्। सायद आगामी दिनका लागि यो चलचित्र फाँटमा, कला फाँटमा सम्झन लायक र यसबाट पाठ सिक्न लायक एउटा दृष्टान्त बन्यो होला। दर्शकवृन्द, यसअघिको पावर न्युजमा काठमाडौँ महानगरकी उपमेयर सुनिता डङ्गोल एमालेका वडा अध्यक्षहरू जस्तो अध्यक्ष ओलीको पार्टीको उक्साहटमा लागि नसक्नु भएको, हालसम्म समष्टिमा हेर्दा भद्र र सुझबुझपूर्ण सुनिता डङ्गोलको भूमिका बाहिर देखिन्छ है भनेर हामीले भन्यौँ अघिल्लो पावर न्युजमा। अर्को दिन हिजो त मेयर बालेन विरुद्ध सुनिता नगर बैठकमै मुखर बनेर उत्रिएको देखियो। बडा विचित्र यो पनि संयोग पर्न गयो। सुनितालाई यो समयको साधारण प्रश्न छ कि मेयर बालेन विरुद्धका सुनियोजित हरकतहरू पनि त यो बीचमा थुप्रै भए, धेरै त एमालेबाटै भए, सुनिता त बस चुपचाप रहनुभयो। एमाले उक्साहटमा सुनिता परेको जस्तो नदेखिनु नै पनि जनजनलाई सन्तोषजनक लागिरहेको थियो। कम्तीमा एमालेबाट निर्वाचित भइकन पनि उपमेयर सुनिता पार्टी अध्यक्ष ओलीको इसारामा दलीय आग्रह साधेर विरोध एवं हुलहुज्जतमा उत्रनु भएको छैन है भनेर जनजनले उपमेयरको सराहना गरेकै हुन्। मेयर उपमेयरको जोडीलाई एउटा नमुनाका रूपमा हेरिएको थियो। खासमा सतको पक्षमा मुखर भएर बोल्नुपर्ने थियो जब विषय सत र असतको आउँछ, तर बोल्नु भएन। बालेन विरुद्ध दलीय आड लागेर नबोल्दा मात्रै पनि बिगार त कम्तीमा केही गर्नु भएन है भन्ने धेरैलाई लाग्यो। तर पछिल्ला दिन ओली बालेन टकराव चुलिएको यो उत्कर्ष बेला यो मौका छोपेर बालेन विरुद्ध सुनिता गर्जिएकोमा भने एकाएक शङ्का पैदा हुने नै भयो। ल है, एमाले उक्साहट अब सुनिता डङ्गोलका लागि पनि थेग्न हम्मे पर्ने स्थितिमा आयो। हम्मे पर्यो थेग्न एमालेको दबाब उपमेयरका प्रति भन्ने बुझाइ पर्न गएको छ। पछिल्लो महानगर बैठकमा उपमेयर नै मेयरको तजबिजी निर्णय म मान्दिनँ भन्दै मिडियामा आउने गरी माइकमै उत्रनुभयो बैठकमा। मेयरका कतिपय कदम पछि जायज ठहरिए तर निकै विरोध सामना गर्नु पर्यो। यसअगाडिका कतिपय कदम मेयरका रोकिए, अवरोध पैदा भयो, कति ती अदालती फैसलाबाट र पछि बुझाइमा सुधार भएर बालेन कदम ठिक रहेछन् भन्ने पर्यो जनजनलाई। त्यो बेला सतको साथ किन नदिएको भनेर सुनितालाई यसअघि कसैले सोधेन, तर अब दलीय आग्रहबाट बालेन विरुद्ध बोल्न थाल्नु भएको त होइन भन्ने शङ्का सुनिताप्रति बढेको छ। बालेनको मूर्खता वा मनोमानी नै चलेको रहेछ यदि भने पनि यसअघि नै मनोमानी विरुद्ध उत्रने पर्ने थियो मुखर भएरै। नराम्रो गर्दा खुलस्तै विरोध र राम्रा कदममा होस्टेमा हैसे भर्न पनि उत्तिकै देखल प्रकारले मुखर बन्नु पर्थ्यो, लाग्नु पर्थ्यो। उपमेयर न मुखर विरोधमा न बुलन्द समर्थनमा, सत र असतका बीच लडाइँ यदि चल्छ भने त्यो अवस्थामा असतका पक्षमा त कम्तीमा उभिनु भएन है, तटस्थ रहनुभयो भन्न पनि त्यो मिल्दैन, मूर्खतापूर्ण हुन्छ। तैपनि सतमा खरो नउत्रिँदा पनि सुनिता जननजरमा बिजाउनु चाहिँ भएन। तर अहिले ओली बालेन टकराव चुलिएको मौका पारेर मेयर स्तरीय निर्णयको विरोधमा उपमेयर खुलस्तै उत्रिँदा धेरैलाई निको लागिरहेको छैन। शङ्का अब दलीयकरण त्यहाँ अब हाबी हुन लाग्यो भन्ने परेको छ। भलै सुनिताका मेयर स्तरीय निर्णय उपरका विरोधी तर्कहरू जो सुनिताका आइरहेका छन् ठिक होलान्, तर्क नै उहाँको सरासर बेठिक भन्ने हाम्रो मत हुँदै होइन, तर एकाएक सुनिताको सन्तुलन धर्मराएको भने प्रष्टै जनाउ मिलेको छ। बालेन समर्थनमा बैठकमा यसअघि बोलेकै नसुनिने समर्थनमा, तर ओलीसँग सघन मतान्तर चलेको मौका छोपेर बालेन विरुद्धमा सुनिता बैठकमै उत्रिएको देखिनु सुनिनु यो सन्तुलित स्थिति कसरी मान्नु? आन्तरिक तहमा चर्काचर्की चले पनि सतहमा र समूल मामलाहरूमा मेयर उपमेयरले मिलेर काम गरेको, एकअर्कालाई सघाएको र युवा जोस जाँगर सत्कर्ममा लगाएको हेर्न जननजर लालायित छ। यो जनअपेक्षालाई मेयर उपमेयर दुवैले हेक्कामा राख्न जरुरी छ, किनकि काठमाडौँ महानगर एउटा नमुनाको रूपमा चर्चामा रहन्छ, अरूका लागि पनि अनुकरणीय बन्न सक्ने धेरैको अपेक्षा छ। दर्शकवृन्द, उत्ताउलो बनेर मेयर बालेनलाई देवत्वकरण गर्ने रहर हामीलाई पटक्कै छैन, तर बालेनका कदम जनजनले सराहना गरेको भन्नलाई धक मान्नुपर्ने पनि छैन। ठुला पार्टीहरू मात्रै होइन, केन्द्र सरकार नै बालेन विरुद्ध लाग्दा समेत जनजनबाट बालेनलाई समर्थन जुट्नुलाई जनता नै मतिभ्रष्ट भएका हुन्, यो भिड हो भनेर त कसरी मान्नु? ओली देउवा विरुद्ध फलाना चोर देश छोड नारा घन्कँदा बालेन जिन्दाबादको नारा लागेको के बौला कुकुरले टोकेर हो त? अनि भिड साथमा हुँदैमा कोही सतमै भएको ठिक भएको क्या बात भनिहाल्नु पनि उचित नहोला, त्यो उचित ठहर्दैन। तर बालेनले हालसम्म नियत साधेरै बदमासी गरेको, भ्रष्टाचार गरेको प्रमाण पनि त छैन। हुँदो हो त ठुला दलका ठुला नेताहरूको हालीमुहाली चलेको यो देशमा बालेनको हालत के हुँदो हो? यदि उनी कतै चुकेका हुन्थे भने ओलीले छाड्थे होला, देउवाले छाड्थे होला, प्रचण्डले छाड्थे होला। रवि लामिछानेका हाल हेरौँ, कम्तीमा बालेनका कदम बदमासीको कोटीमा त परेको जस्तो लाग्दैन होला। उनका प्रस्तुति शैलीमा आलोचनाका थुप्रै ठाउँहरू भेटिन्छन्, तर भ्रष्टाचारी नेताहरूको जे हाल छ नि त्यस्तो हालमा त बालेन खुट्टिसकेका छैनन्। त्यसैले त जनसमर्थन उनका प्रति उर्लँदो छ। बालेन विरुद्धका बालेन उपर प्रतिशोधमा उत्रिएका ओली एमाले हुँदै सत्ताधारी बदमासी त थुप्रै प्रमाणित नै भए, जो नियोजित रूपमा बालेन विरुद्ध लागि रहेछ भन्ने त पर्यो। ठुला नेतालाई बालेनको लोकप्रियतामा जलन छुटेको भनेर जनजनले त प्रष्टै भ्याउ पाए। अदालतले समेत कतिपय बालेन कदम ठिक, विरोधी कदम बेठिक प्रमाणित पनि गरिदियो अदालतले समेत।
पछिल्लो न्यू रोड फुटपाथ चौडा गर्ने बालेन कदमलाई नै हेरौँ, उदाहरण मानौँ। यस्ता अन्य मामलाहरूमा पनि बालेन सही रहेको तर नियोजित हमला वा अवरोध उनीमाथि साधिएको त प्रष्टै थाहा भयो हो। ती बालेन विरोधी हरकतहरू हुँदा उपमेयर सुनिता चाहिँ किन चुइक्क नबोलेको? उपमेयरले मेयरलाई गाह्रो साह्रो पर्दा खुलस्तै सघाएको त देखिएन मुखर तौरमा। अहिले एमालेको टकराव बालेनसँग चुलिएको बेला छोपेर बालेन विरुद्ध उपमेयर सुनिता महानगर बैठकमै झोक्किनुलाई कसरी बुझ्ने? सुनिता बालेन विरुद्ध कुर्लिएको एमाले उक्साहटमा नै हो भन्ने धेरैलाई परेको छ र एमाले उक्साहटमा हुँदै होइन भनेर जनजनले कसरी मानुन्? दर्शक, काठमाडौँ महानगरका प्रमुख बालेनको दुश्मनी प्रधानमन्त्री ओलीका लागि यति बेला निकै भारी परेको छ। ओलीको सामाजिक सञ्जाल छाड्नेहरू, अनफलो गर्नेहरूको सङ्ख्या करिब करिब 1 लाख हाराहारीमा पुग्नु, वात्तै ओलीको सञ्जालबाट मानिसहरू गायब हुनु, बाहिरिनु, बहिष्कार गर्नु यो चान्चुन मामला मान्न सकिन्न। यसले ओलीको अलोकप्रियता र बालेनका प्रतिको क्रेज प्रष्टै देखाउँछ। एमाले सांसद रेखा शर्माले एक नाबालिगलाई घरेलु हिंसा गरेको तर ती बालिकालाई न्याय दिन र पीडक सांसद एमाले सांसदलाई कारवाही गर्न ओली सरकारले आनाकानी गरेको विषय निकै चर्कियो। 2 महिनादेखि महानगरले ती बालिकालाई न्याय दिलाउन र एमाले सांसदलाई कारवाही चलाउन ओली सरकार समक्ष हार गुहार लगाएको रहेछ, तर ओली सरकारले सुनेको नसुने गरेको भनेर मङ्गलबार बालेनको फेसबुक वालबाट आक्रोश उत्रियो। यहाँसम्म पनि मामला ओलीका लागि ज्यादा प्रवाहयोग्य असरदार लागेन होला, तर मेयर बालेनको त्यो एमाले सांसद सहितको फेसबुक पोस्ट डिलिट भएपछि यसको दोष बालेनले प्रधानमन्त्री ओली र उनको सत्ता, उनका साइबर सेनालाई लगाए। आरोप मेरो फेसबुक डिलिट गराउने ओली हुन् भन्ने प्रकारले ओली इसारामा आफ्नो फेसबुक पोस्ट डिलिट गराइएको बालेन आरोप छ। एमाले सांसदको तस्बिरसहित ओलीमाथि आक्रोश र निशाना सोझ्याइएको त्यो बालेनको फेसबुक पोस्ट नै त्यहाँबाट हटेको छ। ओलीले बालेनको फेसबुक पोस्ट नै उडाउनेसम्मको रवैया देखाए भन्ने जनजनमा पर्यो बालेनको पछिल्लो स्ट्याटसबाट। त्यसपछि ओली र एमाले पङ्क्ति विरुद्ध बालेनका समर्थक एवं सञ्जाल प्रयोगकर्ताहरूले ओली विरोधी फेसबुकमा अभियान नै चलाए, अनफलो केपी ओली अर्थात् केपी ओलीलाई अनफलो गरौँ भनेर अभियान। बालेनसँग बारम्बार जोरी खोज्ने ओलीलाई बहिष्कार गर्न साङ्केतिक रूपमा चलाइएको यो अभियानले पहिलो एकै दिनमा झन्डै 70,000ले ओलीको फेसबुक पेजलाई अनफलो गरिदिए। ओलीलाई स्वाद चखाउन खास गरी युवा पङ्क्ति निकै आक्रामक बनेको छ। ओली बालेन सञ्जाल वार यति बेला राष्ट्रिय चासो र चर्चाको विषय बनेको छ। त्यसो त खास गरी एमाले कित्ताबाट सामाजिक सञ्जालमा युवा उत्तेजनाको रूपमा यो ओली अनफलोवाला घटनालाई अर्थाइएको छ, उत्तेजना भनेर। प्रधानमन्त्री पदमा आसीन व्यक्तिका लागि नाथे फेसबुक गतिविधि त्यति महत्त्व दिने विषय होइन भन्दै एमाले पङ्क्तिले लात छोप्ने तर्कको सहारा लिएर आफ्नो जोहो चलाइरहेको छ अहिले। जबकि ओलीका लागि सञ्जालमा वावाही बटुल्ने कत्रो हुटुटी छ भन्ने त हेर्ने कथाका पात्र प्रकाशलाई ओलीले भजाउन खोजेकोबाटै प्रष्ट थाहा लाग्छ। यस्ता सस्तो लोकप्रियताका ओली पोस्टहरू गएर हेऱ्यो यदि भने अरू थुप्रै छन्, धेरै विस्तार यहाँ नलगाउँ। त्यसैले वास्तविकतामा यो अनफलो ओली अभियानलाई चान्चुन मान्न सकिन्न। ओलीबाट पीडा, आक्रोश देखल प्रकारले प्रकटमा नआएको मात्रै हो, तर ओली र एमाले पङ्क्तिमा ज्वाला राम्रै छुटेको प्रष्टै भेउ मिलिरहेको छ। लोकप्रिय पात्रमाथि अलोकप्रिय पात्र जाई लाग्दा हालत के हुन्छ, यो जनाउ हो, अरूका लागि पनि यो इसारा हो, दृष्टान्त हो, नजिर हो। दर्शकवृन्द, जनजनको निशाना र निषेधमा प्रधानमन्त्री नै यसरी पर्दै जाने हो भने यो शुभ सङ्केत हुँदै होइन। लाग्ला कि यो सानो सूचक मात्र हो, तर यसले आगामी दिनको राम्रो सङ्केत कम्तीमा एमाले जनका लागि त दिएको छैन। यो सामाजिक सञ्जालको क्षणिक उत्तेजना मात्र होइन, सस्तो लोकप्रियतामा उत्रिएको केन्द्र सरकारका प्रति जनआक्रोशको नमुना पनि हो। बङ्गलादेश र श्रीलङ्का प्रकरणको आलोकमा नेपालमा पनि राजनीतिक नेतृत्व र आमजन बीचको विश्वासको खाडल बढ्दै गएको छ भन्ने जनाउ यो अभियानले पनि दिएको छ। आगामी दिनहरू ठुला दल र जननजरमा निकम्मा साबित भएका शीर्ष नेताहरूका लागि झनै कठोर बन्दै जाने यो जबरजस्त सङ्केतहरू हो टुँडिखेलको घटनादेखि यो अनफलो ओली अभियानसम्म। समयको यो प्रवाहलाई बुझेर मनन गरेर कार्यशैलीमै सुधार गर्नुको विकल्प अब छैन। हावादारी भाषण र उल्का फतुर लगाएर ओली यसअघि नै उसै पनि बदनाम हुनुहुन्छ। अब कामले देखाउन नसक्ने बस भाषणबाजी र अर्काको कर्मको फल पनि आफैले खान खोज्ने एक प्रकारको मानौँ यो दुष्ट प्रवृत्ति अब चल्नेवाला देखिन्न। दर्शकवृन्द, आफ्नो चौथो प्रधानमन्त्री कालमा पनि केपी शर्मा ओलीको रवैयामा सेक विशेष सुधार देखिएको छैन। हुन त ज्यान जाला तर आदत छुट्दैन भन्ने भनाइ नै छ। ओलीले विगतमा जति क्षुद्र, उटपट्याङ र गैरजिम्मेवार नेताका रूपमा आफ्नो पहिचान छवि बनाउनु भएको थियो नि विगतमा, जारी प्रधानमन्त्री कालमा पनि यसमा रत्तिभर सुधार देखिएको छैन कार्यशैलीमा, रवैयामा। ओलीका बोलीचाली, हाउभाउ र रवैयामा कुनै बदलाव छैन। विपक्षीलाई होच्याउने, क्षुद्र टिप्पणी गर्ने, असन्तुलित र अमर्यादित अभिव्यक्तिहरू दिने, विषयको गम्भीरतामाथि भद्दा मजाक चलाउने यी ओली चरित्रका प्रमुख विशेषता जस्तो बनेका छन्। देशको प्रधानमन्त्री पदमा आसीन व्यक्ति पदीय वजन बिर्सिएर विविध व्यक्ति तथा पात्रहरूसँग व्यक्तिगत दुश्मनीमा उत्रिएको शोभायमान हुँदैन, प्रतिशोध साधेको त्यो ओहदाले मानिँदैन। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङकै मामलामा होस् या काठमाडौँ महानगर प्रमुख बालेन शाहलाई चिढ्याएर होस्, ओली आफै जनआक्रोशको भुङ्ग्रोमा पर्दै जानुभएको छ। गर्नै पर्ने प्राथमिक काममा ध्यान छैन, जस्तो कि अस्पतालमा जनसाधारणको शास्ति कम गरौँ, शिक्षामा चर्को नाफाखोरी विरुद्ध लागौँ र जनजनलाई राहत दिउँ, मूल्यवृद्धिको डरलाग्दो स्थितिलाई सुधारौँ, कलङ्की चक्रपथ नारायण गोपाल चोक सडकको बेहाल स्थितिमा सुधार गरौँ, देशभरका अन्य सडकको हालत अब चाडपर्व आउँदैछ केही गरौँ, त्यता हुटुटी छैन। सरकारी अड्डामा सेवाग्राहीले भोग्ने शास्ति र घुसखोरी उप निर्मम बनौँ, सरुवा बढुवाको व्यथितिलाई सुधारौँ, बेरोजगारी कम गरौँ, विदेशी जनशक्तिलाई देशमै रोजगार बनाऊँ, राजनीतिक नियुक्ति र आसेपासे तन्त्रको घिनलाग्दो विकृतिलाई कम गरौँ, यसका विरुद्ध लडौँ, पार्टीभित्र एकमना हैकमवाद होइन, लोकतान्त्रिक विधि सबल बनाऊँ, भाषणबाजीमा भन्दा काममा जोड गरौँ, अरूलाई होच्याउनमा होइन आफ्नो पौरख साबित गर्नमा ऊर्जा लगाऊँ, अपारदर्शी लेनदेनमा सम्झौताहरूमा होइन जवाफदेहिता र पारदर्शिता प्रवर्धनमा लागौँ, म पाइतो अति नै भो भन्ने महसुस गरौँ। यस्ता अनेकन सद्बुद्धिमा लागौँ भन्नेमा ओली पटक्कै केन्द्रित हुनुहुन्न, त्यो देखिँदैन। अरूलाई आदर्शको पाठ पढाउने तर आफू चाहिँ स्तरहीन आरोप प्रत्यारोप, फजुल भाषणबाजी र वक्तव्यबाजीमा उत्रने ओली रवैयामा सेक विषेक सुधार देखिएन। आफ्नै पार्टीका नेताहरू विरुद्ध व्यक्तिगत प्रतिशोध साधेर लोकतन्त्रका न्यूनतम मूल्य मान्यताहरूलाई समेत कुल्चेर कसै गरी बैरी तह लगाउने नाममा हात धोएर लागेका ओली हाल सोही प्रवृत्तिमा फेरि दोहोरिरहनु भएको छ। फरक यति छ कि विगतमा उहाँको पङ्गा आफू जस्तै वा आफ्नो आदेश शिरोधार्य नगर्ने पात्रहरूसँग थियो, राजनीतिक पात्रहरूसँग। हाल जनप्रिय लोकप्रिय पात्रहरूका विरुद्धमा समेत ओली भद्दा शैलीमा उत्रिनु भएको छ। यसको क्षति ओली र समग्र एमाले पङ्क्तिका लागि अझ कति महँगो पर्नेछ आगामी दिनमा, त्यो समयक्रममा देखिँदै जानेछ। सत्ता सहयात्री नेपाली काङ्ग्रेस अहिले ओली विरुद्ध उम्लिएको जनआक्रोशमा पक्कै पनि स्वाद मानिरहेको छ, किनकि आउँदा चुनावमा त प्रतिस्पर्धी हो, अझ एक्लै एक्लै चुनाव लड्नेमा यी ठुला दलहरू दृढ बन्दै गएका छन्। तर काङ्ग्रेसी यो गोडामुते न्यानोले देश र जनहित गर्ने त पक्कै होइन। आजको रमिते पाराले भोलिको काङ्ग्रेसी सत्ता नेतृत्व समेतले दुर्गति भोग्नुपर्ने दिन त अवश्य आउने नै छ। सत्ता साझेदारी गर्दैछौँ भने त्यो सत्ता साझेदारीमा केही फलित होस् भन्ने काङ्ग्रेसको पनि मनसुबा देखिँदैन। बिग्रे ओली बिग्रने हुन् भन्ने पारा काङ्ग्रेसको पनि छ। अलि सत्ता जो ठुला दलहरूको यो अभूतपूर्व सत्ता दुर्लभ सत्ता जुरेको छ, यसबाट केही लाभ दिउँ जनतालाई, देशलाई, यो अस्थिरतामा साँच्चीकै यो लाभदायक बनोस् भनेर कर्ममा काङ्ग्रेस केन्द्रित भएको त कतै लाग्दैन। कोही मर्यो भन्दा पनि काल पल्कियो भन्ने उक्ति काङ्ग्रेस माओवादीले पनि एमालेबाट अध्यक्ष ओलीबाट बेलैमा सिकेको राम्रो। दर्शकवृन्द, देशको प्रधानमन्त्रीमा आसीन ओलीले थोकमा होइन, प्रभावशाली पनि होइन, असरदार दीर्घकालीन पनि होइन, खुद्रे प्रचारबाजी र गतिविधिका चाङ लगाएको देखिरहेको छ। अलि असरदार भूमिका पहल कदमी छैन। सेयर बजार उकालो लागेकोमा मक्ख स्थिति थियो, अहिले ओलीको फेसबुकबाट फलोवरहरू घटे जस्तो सेयर बजार डामाडोलको स्थितितिर धकेलिँदै गएको स्थिति छ। त्यसैले अलि गहन पहल यदि नलिने हो भने यी सस्ता चिजले हुनेवाला छैन। त्यसै पनि देशको हालत प्रतिकूल बन्दै गएको छ। काम कर्ममा अलिकति अनुकूलता नथप्ने हो भने भार पर्ने त मूलधारका राजनीतिक दल, शीर्ष नेतृत्व, निकममा जो जननजरमा परेको छ उहाँहरूमाथि भारी पर्ने नै हो। प्रधानमन्त्री भएपछि हालसम्म दूरगामी र परिणाममुखी कुनै पहल सुरुवातसम्म भएको देख्न पाइएको छैन, सुन्न पाइएको छैन। ओलीको पछिल्लो व्यस्तता समग्र नेपालीको अभिभावक बन्ने, देशको स्थितिलाई अलि साँच्चीकै सुधार्नेतर्फ होइन, व्यक्तिकेन्द्रित र प्रचारमुखी बन्नेमा देखिन्छ ओली सत्ता। जननजरमा चर्चा पाएका व्यक्तिहरूलाई सिंहदरबारमा वा बालुवाटारमा डाकेर, पार्टीका ठेगानामा डाकेर अनि शक्तिको तुजुक देखाएर वाहवाही बटुल्ने, अर्काको फोटो देखाएर आफ्नो कर्म भजाउने, सहयोगका नाममा राजनीतिक रोटी सेक्ने यो प्रवृत्ति धेर टिक्दैन, यो क्षणिक कुराहरू। प्रधानमन्त्रीको मनमा यदि सच्चा भावना हुँदो हो त भोजपुरका प्रकाश तामाङलाई मात्र होइन, उनी जस्तै हजारौँ नागरिकता विहीनको समस्या सुनवाई गर्नेमा हुने थियो। एक नेपालीको स्थिति यो देशमा के छ त्यो त दृष्टान्त हो। दूरदराजमा जनताको स्थिति के छ यो त एउटा जनाउ हो, हेर्ने कथा मार्फत उत्रिएको। यस्ता थुप्रै अरू पात्रहरू छन् अनि त्यही एउटा पात्रलाई भजाएर राज्य सत्ता प्रधानमन्त्री ओहदा मक्ख पर्नु, त्यो जस भजाउन खोज्नु, यो अलि चान्चुन क्या खुद्रा मानसिकता मानिन्छ यसलाई। बलेको आगो ताप्ने प्रवृत्ति कम्तीमा प्रधानमन्त्रीको तहबाट प्रकट नभइदिए पो हुन्थ्यो। तर बालुवाटारमा ओलीको पछिल्लो दैनिकी चर्चाका पात्रहरू अलि जसँग आड लाग्दाखेरि आफ्नो पनि वजन बढ्छ कि पाराको त्यो मनोदशाको स्थिति अहिले देखिन्छ। दिनौँ जसो त्यस्ता भेटघाट र सस्तो प्रचारमा तिनै व्यक्तिहरूसँगका फोटाहरू सञ्जालमा टाँस्ने प्रकारको प्रवृत्ति देखिएको छ। चर्चित अनुहारहरूलाई बोलाएर आफ्नो सत्ता र बालुवाटारको ब्रान्ड एम्बेसडर बनाउनु र त्यसकै भरमा पदीय जोहो चलाउनु, निर्वाहमुखी रवैयामा प्रस्तुत हुनु प्रधानमन्त्री जस्तो पद आसीनका लागि शोभायमान होइन। यो बडा निर्वाहमुखी मामला देखिँदैछ। देशको प्रधानमन्त्री यति फुर्सदिलो बनेर सस्तो र क्षणिक वाहवाहीका लागि मरिहत्ते गर्नु कमसल क्या निकममा निचतम सोचको यो प्रमाण मात्रै हो। यसै पनि लोकतान्त्रिक पद्धति, संसद र सरकारसँग ओलीको विगत सम्बन्ध सुमधुर छैन। यदि कुर्सी पाइँदैन भने भाँच दिन्छु, संसदमा मेरो चल्दैन भने संसद भङ्ग गरिदिन्छु। लोकतान्त्रिक पद्धति पार्टीमा देशमा ध्वस्त पारेका दृष्टान्तहरू छन्। 2/3 हाराहारीको ओली नेतृत्वको यस अघिको सरकार र फेरि यो 2/3 बहुमतकै वर्तमान सरकार दुवैको एउटै हविगत हुने त होइन भन्ने प्रकारमा अड्कलबाजीहरू सुरु भइसकेका छन्। यसकै भनक मिलेरै यो सत्ता, यो 2/3 पनि काम लाग्ने छाँट नदेखेर ओलीलाई त्यसको भनक मिलिसकेरै पनि होला कि ओली पछिल्ला दिन सरकारमाथि 100 दिन पनि हनिमुन पिरियड पनि पुरा नहुँदै घेराबन्दी सुरु भयो मेरो सरकारप्रति भनेर को को होलो मचाउन थालिसक्नु भएको छ ओलीले। एमाले पार्टी बैठकमा आफ्नो सरकारको देवत्वकरण गर्न, सरकार विरोधी हमलाहरू कसै गरी रोक्न ओलीले उर्दी नै फिटिरहनु भएको छ। पछिल्ला दिन सरकारको बचाउमा उत्रनुहोस्, घेराबन्दी सुरु हो भन्ने, आफूले आफ्नो लोकप्रियता आर्जन गर्न नसकेपछि ओली छटपट्टि पार्टी बैठकमा उत्रिन थालिसकेको छ। कसै गरी भोलि यही प्रकार पार्टी बैठकमा चलाएको उर्दी प्रकारकै उर्दी कर्मचारी फाँटमा कर्मचारी नेतृत्वलाई समेत ओलीले आफ्नो अक्षमताको भार बोकाउन बेर लाग्ने छैन। त्यो दिन आउँछ। क्षमता आफूले नबढाउने, आफू नसुध्रने, सुझबुझ आफूमा नल्याउने तर अरूमाथि झुवाक उतार्ने यो ओलीको पुरानो बानीमा छेक विषेक सुधार देखिन्न। ओलीबाट ताजा लात भेटेका माओवादी अध्यक्ष प्रचण्ड अझै पनि यो सरकारको विरुद्धमा आन्दोलनको हौवा चलाइरहनु भएको छ। प्रचण्ड हिजो सत्तामा र हाल प्रतिपक्षमा प्रचण्डका राजनीतिक सारथी जस्ता बन्दै आउनुभएका रासोपा सभापति रवि लामिछाने समेत प्रचण्डकै लयमा देशमा आन्दोलन यदि उठ्यो भने रासोपा त्यसमा मिसिने भन्दै हुनुहुन्छ ओली रवि लामिछाने। भूराजनीतिक जटिलतामा खेलेर प्रचण्ड फेरि पनि वर्तमान सत्ता समीकरण भत्काउने खेलमा लागेको ब्रिफिङ ओलीले पार्टीको आन्तरिक बैठकमा गरिसक्नु भएको छ। सायद आफ्नै असक्षमताका कारण बढ्दो जनआक्रोशले भोलि कुर्सी नै तलबितल हुन सक्ने, आँधी उठ्न सक्ने डरले पनि होला ओली अहिलेदेखि नै राजनीतिक रङ्ग दिएर आफ्नो नाकामी ढाकछोपको प्रपञ्च बुन्न थालिसकेको जस्तो महसुस, प्रतीत, अनुभव त्यस्तो हुँदैछ। सत्ता र शक्ति गुम्ने परिस्थिति आउन लागेमा ओली कतिसम्म निर्मम र संविधान विरोधी, संसद विरोधी हरकतहरूमा उत्रन सक्नुहुन्छ भन्नेमा नेपाली राजनीतिक वृत्त र आमजन पूर्ण रूपमा जानकार नै छौँ। फेरि एकपटक ओलीका कारण यस्तो कुनै भवितव्य देशमा आइ नपरोस्। दुई दुई पटकको संसद विघटन ओलीको नाकामी र सनकका दृष्टान्त बनेर विरासतमा छन्। पछिल्ला जनआक्रोश बढाउने ओली अभिव्यक्ति, कार्यशैली, रवैया, टुँडीखेलदेखि उहाँको सामाजिक सञ्जालसम्म हानि नोक्सानी भेटिसकेको स्थिति जगजाहेर छ। यदि रवैया कार्यशैली नफेरिने हो भने टुँडीखेल दोहोरिन्छ, सामाजिक सञ्जालको यो लडाइँ अझ चर्किन्छ। अझै पनि यदि नचेत्ने हो भने ओलीले एमाले पार्टी मात्रै होइन देशलाई नै अर्को भड्खालोमा जाक्ने सम्भावना बढेको छ। चेतना भया। अब जाउँ विश्राममा। पुनः स्वागत छ। अब अन्त्यमा समाचार कक्षामा तयार एक रिपोर्ट यहाँहरूमा छाड्दै म बिदा हुन्छु। नमस्कार।
नेकपा एमाले र काठमाडौँ महानगरका मेयर बालेन शाहबीचको घोचपेच राजनीति नयाँ होइन। महानगरको प्रमुखमा निर्वाचित हुनुअघिदेखि नै मेयर बालेनले एमाले सहित अन्य दलको नेतृत्वमाथि उछितो काट्दै आएका थिए। यो क्रमलाई बालेनले मेयरमा निर्वाचित भएपछि पनि छाडेनन्। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नै टार्गेटमा राखेका मेयर बालेनले अविच्छिन्न प्रहार गर्दै आएका छन्। हुन पनि मुलुक नेतृत्वको यतिका वर्षसम्म समृद्धि र सुशासनलाई स्थापित गर्न नसकेका नेतृत्वहरूमाथि बालेनले गरेको खबरदारी जायज नै छ। तर यही खबरदारीबाट सुरु भएको बालेन एमाले द्वन्द्व चरम उत्कर्षमा पुगेको छ। यहाँसम्म कि प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सामाजिक सञ्जालमा बहिष्कार अभियान सञ्चालन भइरहेको छ। मेयर बालेन र एमाले अध्यक्ष केपी शर्मा ओली बीच धरहरा निर्माण, अन्डरग्राउन्ड पार्किङ, न्यू रोडको फुटपाथ व्यवस्थापन, चक्रपथ विस्तार, सुकुम्बासी बस्ती हटाउने विषय तथा गिरिबन्धु जग्गा प्रकरणमा पनि जुहारी चल्दै आएको छ।
एकदम आइरहेछ।
बालेनलाई सोध्नु, बालेनलाई सोध्नु।
ओलीको यो जवाफ अघि मेयर बालेनले ओलीमाथि गिरिबन्धु जग्गा प्रकरणको 10,000 करोड काण्ड लुकाउन न्यू रोडको सडक विस्तारको विषयमा लफडा निकालेको आरोप लगाएका थिए। ओली बालेन बीचको पछिल्लो द्वन्द्व के हो? काठमाडौँ महानगरका मेयर बालेन शाह सुरुका दिनदेखि नै उपत्यकाका नदीहरूको अस्तित्व कायमै रहोस् भन्ने ध्येयका साथ काम गरिरहेका छन्। यही सवालमा सरकारले केही दशक अघि नै बागमती, विष्णुमती र मनोहरा नदीका लागि दायाँ बायाँ 20 मिटरको मापदण्ड तोकेको थियो। तर गत पुस 3 गते सर्वोच्च अदालतले निर्धारित मापदण्डमा पनि थप 20 मिटर छाड्नुपर्ने परमादेश जारी गरेको थियो। यसलाई मेयर बालेनले कार्यान्वयनमा लैजाने तयारी अनुरूप सूचना जारी गरे। तर यो विषयमा महानगरवासी आक्रोशित छन्। यही आक्रोशलाई समर्थन गर्दै एमाले बालेन विरुद्ध संगठित रूपमै विरोधमा उत्रिएको छ भने उसले महानगरलाई ज्ञापन पत्र पनि बुझाइसकेको छ। आफू विरुद्ध एमाले पंक्ति नै लागेपछि मेयर बालेनले पनि केही महिना अघिको प्रसंग निकालेर एमाले लुम्बिनी प्रदेश सांसद रेखा शर्माले बालिका बन्धक बनाएको आरोप लगाउँदै उनलाई पक्राउ गर्नुपर्ने आवाज उठाए। महानगरको टोलीले यसअघि जेठमा धुम्बाराई स्थित सांसद शर्माको घरबाट करिब 14 वर्षीय बालिकालाई उद्धार गरेको थियो। सांसद शर्माले घरमा अत्याधिक श्रममा लगाउने, कुटपिट गर्ने तथा अभिभावक भेट्न समेत नदिएको सूचनाका आधारमा महानगरले ती बालिकाको उद्धार गरेको दावी गरेको छ। यसपछि महानगरको टोलीले सांसद शर्मा विरुद्ध प्रहरीमा उजुरी दिएको थियो। तर यही कदम विरुद्ध उद्धार गरिएकी बालिकाकै परिवारले काठमाडौँ महानगरपालिकाका प्रमुख र उपप्रमुखलाई विपक्षी बनाएर सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दायर गरेका थिए, जसमा उनको परिवारले आफ्नी छोरीलाई महानगरले अपहरण गरेको उल्लेख गरेको थियो। तर सर्वोच्चले उक्त रिट खारेज गर्दै महानगरले बालिकालाई बन्धक नबनाएको फैसला सुनायो। यसको साथै अदालतले सन्तानको संरक्षण जैविक अभिभावक भए पनि कोसँग बस्ने भन्ने निर्णय स्वयं बालिकालाई नै गर्न भनेको थियो, जसमा ती बालिकाले महानगरकै संरक्षणमा बस्ने जवाफ दिइन्। यो निर्णयपछि बालिका अहिले महानगरकै संरक्षणमा छिन्। बालिकाको परिवारले लगाएको मुद्दा अदालतले खारेज गरेको र आफूहरूले उद्धार गरेको विषय जायज भएकोले सांसद शर्माले 8 वर्षदेखि बालिका बन्धक बनाएको विषय पुष्टि भएको भन्दै बालेनले सांसद शर्मालाई पक्राउ गर्न सामाजिक सञ्जालमा प्रधानमन्त्रीलाई नै खबरदारी गरेका हुन्। बालेनको यो पोस्टले सामाजिक सञ्जाल र एमाले संगठन नै तरङ्गित भयो। सांसद नै पक्राउ गर्नुपर्ने भनेपछि बालेनका विरुद्ध एमाले पंक्ति नै खनिएको छ। महानगरको संरक्षणमा आएकी बालिकाले पटक पटकको काउन्सिलिङमा सांसद शर्माबाट अत्याचार भएको पुष्टि हुने गरेको बयान दिएको महानगरको दावी छ। अदालतको अन्तिम फैसलाले रेखा कुमारी शर्माको निषेधाज्ञाको रिटको दावी नपुग्ने भन्दै प्रहरीलाई अनुसन्धान गर्ने बाटो खुलेको पनि महानगरको दावी छ। अदालतको फैसला कार्यान्वयनका लागि प्रहरीलाई लिखित र मौखिक रूपमै पटक पटक ताकेता गरे तापनि कुनै जवाफ नआएको महानगरले जनाएको छ। ती तथ्यहरूलाई नै सार्वजनिक गर्दै मेयर बालेनले आफू विरुद्ध खनिने कार्यकर्ताहरूलाई सामान्य ज्ञान दिएर राजनीति गराउन प्रधानमन्त्री ओलीलाई खबरदारी गरेका छन्। सामान्य ज्ञान पनि नहुँदा ओली अहिले अरूबाटै परिचालित भइरहेको पनि बालेनको आरोप छ। कसरी थालनी भयो केपी ओली अनफलो अभियान? सांसद रेखा शर्मालाई कहिले पक्राउ गर्ने वा नगर्ने भन्दै बालेनले ओलीमाथि प्रश्न गरेपछि यो विषयले उग्र रूप लिएको हो। यो विषयले सामाजिक सञ्जाल तातिएकै बेला ओलीमाथि प्रश्न गरिएको बालेनको उक्त पोस्ट डिलिट भयो। पोस्ट डिलिट भएको विषयमा बालेनले सरकारमाथि नै आरोप लगाइरहेका छन्। एकाएक पोस्ट गायब भएको विषयमा कतिपयले बालेनले आफै हटाएको भन्दै आलोचना गरिएको थियो, तर वास्तवमा सरकारले नै पोस्ट डाउन गराइदिएको बालेनले प्रश्नोक्ति दिएका छन्। मंगलबार साँझ नै बालेनले स्ट्याटसमा भनेका छन्, पोस्ट उडाउने होइन, दोषी समाऊ सरकार, म गलत हो भने मलाई समाऊ, होइन भने दोषी समाऊ। बालेनले स्पष्ट रूपमा यो भनाइ राखेपछि उनका समर्थकहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको फेसबुक पेज अनफलो अभियान चलाएका हुन्। अभियानपछि 6,62,000 रहेको ओलीको फलोवर्स करिब 1 लाखले घटिसकेको छ। अहिले पनि ओलीको फलोवर्स निरन्तर घटिरहेको छ। बालेनले प्रष्टीकरण दिएको 17 घण्टा नपुग्दै ओलीको 66,000 फलोवर्स घटेका थिए। यो अभियानलाई काउन्टर दिँदै एमाले कार्यकर्ताहरूले पनि बालेनको पेज अनफलो अभियान चलाइरहेका छन्, तर यो अभियानले बालेनको पेजमा भने खासै प्रभाव पर्न सकेको छैन।